दशैंको बेलामा नयाँ नोटको माग अत्याधिक हुन्छ। त्यही मौका छोपी एक गिरोहले नक्कली नोट छपाई नै सुरु गरेको अपराध सार्वजनिक भएको छ। 500 थान हजारका नोट अर्थात् 5 लाख रुपैयाँ छापिसकेको यो गिरोह प्रहरीको पन्जामा परेपछि घटना बाहिर आएको हो। काठमाडौँको गौशालामा नोट कारोबार गरिरहेको समयमा सुराकीका आधारमा एक व्यक्ति पक्राउ परेपछि उनै व्यक्ति मार्फत प्रहरी नक्कली नोट छपाई हुने स्थलसम्म पुगेको थियो। काठमाडौँको किर्तिपुर स्थित मत्स्य गाउँको एक घरमा छपाई भइरहेको समयमा प्रहरीले पैसा फोटोकपी गर्ने अत्याधुनिक मेसिनसहित 3,70,000 रुपैयाँ नक्कली नोट प्रहरीले नियन्त्रणमा लिएको छ।
हामीले छापा मार्यौँ। जहाँ छापा मारिसकेपछि त्यहाँ र विभिन्न ठाउँहरूमा हामीले छापा मारेर 3,70,000 हजार हजारका नक्कली नोटहरू बरामद भयो। त्यसका साथसाथै त्यो नोट छाप्नका लागि प्रयोग गरिने फोटोकपी मेसिन, त्यसका अन्य कागजपत्रहरू, सामानहरू पनि त्यहाँ बरामद भयो।
5 लाख मध्ये अब 1,30,000 रुपैयाँ बजारमा पुर्याइसकेको भन्दै त्यसको खोजी भइरहेको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट पैसा छाप्न प्रयोग गर्ने 2 बन्डल पेपर, मोबाइल 4 थान, कैँची 3 थान, लालीगुराँस अङ्कित रबर छाप 1 थान, नक्कली पैसा फोटोकपी गर्न प्रयोग गर्ने सक्कली हजारको नोट 3 थान, 100को सक्कली नोट 3 थान पनि बरामद गरिएको छ। पैसाको बन्डल बनाएर बजार पठाउन गोर्खा फाइनान्सको ट्याग र एनआइसी बैंकको खाली चेक पनि उनीहरूको साथबाट बरामद भएको छ।
खै यो कहाँबाट पाउँछ? अब यो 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 हेर्नुपर्ने भएको छ। अब हेर्नुहोस्, यो नोट ठ्याक्कै 100सँग मिल्छ। 100 नोटको लागि भनेर चाहिँ तयार गरिरहेका छन्। यसको पनि ठुलै छन् भन्दाखेरि यिनीहरूले यी कागजातहरू कहाँबाट बरामद गरे, कहाँबाट ल्याउने गरेका छन्, खरिद गर्ने गरेका छन्। र अर्को कुरो त्यही हजारको नोट छाप्ने पनि अलिकति मोटो र चिप्लो खालको छ। त्यस कारण चाहिँ त्यो कागज कहाँबाट ल्याए, पेपर कहाँबाट खरिद गरे त्यो बुझ्न बाँकी छ।
प्रहरीका अनुसार नक्कली नोट बनाउने गिरोहको नाइकी इन्द्रबहादुर श्रेष्ठ हुन्। पर्सा घर भएका 27 वर्षीय इन्द्रबहादुर यसअघि हात हतियार तथा खरखजना मुद्दामा 11 महिना जेल सजाय भोगेर केही समय पहिले मात्रै सार्वजनिक जीवनमा आएका थिए। त्यस लगत्तै उनी नक्कली नोट बनाउने अपराधमा संलग्न भएको प्रहरी अनुसन्धानमा देखिएको छ। इन्द्रबहादुरसँगै गोर्खा लखन गाउँका नारायण श्रेष्ठ, मकाउनपुर हर्नामाडीका साहिल थापा मगर, पर्सा बिरुवा गुठीका राज श्रेष्ठ, काठमाडौँ कागेश्वरी मनहराका विकास दोचेलाई प्रहरीले हिरासतमा लिई थप अनुसन्धान र कारवाही प्रक्रिया अघि बढाएको छ। उनीहरूलाई मुलुकी अपराध संहिता ऐन 2074 को दफा 256 खोटा मुद्रा बनाउन नहुने सम्बन्धी कानुनी कारवाहीको तयारी भइरहेको छ। कानुन अनुसार यस्तो अपराधमा संलग्न व्यक्तिलाई 5 वर्षदेखि 10 वर्षसम्म कैद र 50,000देखि 1 लाख रुपैयाँसम्म जरिवानाको व्यवस्था गरिएको छ।
प्राप्त भएको नक्कली नोटको परिणाम र त्यसको भ्यालुको आधारमा 5 वर्षदेखि 10 वर्षसम्म कैद र 50,000देखि 1 लाख रुपियाँसम्म जरिवाना रहेको, यो यसमा चाहिँ दण्ड जरिवाना रहेको भन्ने कुरा भएको हुनाले यही खोटा चलन अन्तर्गत चाहिँ हामी यसको मुद्दा अगाडि बढाउँछौँ।
होटल तथा रेस्टुरेन्टमा पैसा तिर्ने, किराना पसलमा कारोबार गर्ने र सक्कली पैसामा नक्कली पैसा मिसाएर बजारसम्म पुर्याउन यो गिरोह सक्रिय रहेको प्रहरीले जनाएको छ। विक्रम श्रेष्ठ, काठमाडौँ।